अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ।
म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने। उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन काङ्ग्रेस पछि। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक, त्यो पर्दैन,
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
देश र जनताको नाममा शपथ लिन्छु कि।
प्रधानमन्त्री भएर शपथको कार्यक्रममा उहाँले ईश्वरको नाममा शपथ लिनु भएन।
त्यो पर्दैन भनिदिनु भयो।
बस ईश्वरको नाममा किन शपथ लिनु भएन भने मैले सत्कर्म गर्न सकिनँ भने ईश्वरलाई साक्षी राखेर कुकर्म किन गर्ने, राम्रो काम गर्दिनँ भने नराम्रो काममा किन ईश्वर साक्षी राख्ने भने हो नि त। देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई भ्रष्टाचारको मुद्दा जोडिनु र अदालतसम्म उहाँको विरुद्धमा मुद्दा लाग्नुलाई सबैभन्दा गम्भीर र एकदम संवेदनशील विषय भएको छ र यसलाई चाहिँ विश्व बजारबाट निकै चासोका साथ हेरिएको हुन्छ। गिरिबन्धुको कुरा निक्लिँदाखेरि हिजो सबैभन्दा धेरै रोस्टममा उभिएर या त संसदमा चाहिँ ठुल्ठुलो स्वरले कराउनेहरू आज दुला पसेका छन्, बोलिरहेका छैनन् भने।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
पछिल्लो समय राजनीतिमा निकै हलचल उथल पुथल हुने भइरहेको छ। यतिखेर देशको प्रधानमन्त्री, देशको नेतृत्व एमालेबाट प्रधानमन्त्री केपी शर्माजीले गरिरहनु भएको छ, तर प्रधानमन्त्री ओलि विरुद्ध नै अदालतमा मुद्दा परेको छ।
हजुर,
गिरिबन्धु टी स्टेट प्रकरणमा उहाँको नाम बेला बेला मुछिरहन्छ। अहिले पछिल्लो समय निकै चर्चा पाइरहेको छ सामाजिक सञ्जालले। यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला कुरो त राजनीतिक वृत्तबाट जुन खालको चाहिँ क्रिया प्रतिक्रिया हुनु, त्यो पनि एउटा राज्य सञ्चालक जिम्मेवार पर्सन उच्च ओहदाको चाहिँ देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई भ्रष्टाचारको मुद्दा जोडिनु र अदालतसम्म उहाँको विरुद्धमा मुद्दा लाग्नुलाई सबैभन्दा गम्भीर र एकदम संवेदनशील विषय भएको छ र यसलाई चाहिँ विश्व बजारबाट निकै चासोका साथ हेरिएको हुन्छ।
हजुर हजुर, हो।
र यति हुनु भनेको देशको बदनाम, यदि भ्रष्टाचार भए पनि भ्रष्टाचारी नभए पनि।
हेर्नुहोस् त, देशको नेतृत्वमा गरिरहनु भएको प्रधानमन्त्रीजी देश र समृद्धिको लागि अगाडि बढेको नेतालाई नै मुद्दा हालिन्छ भने अब के देश समृद्धितिर लम्केला?
हजुर
तपाईँले भन्नुभयो बेइज्जत भयो हुने खेल भयो।
सुन्नुहोस् न, विश्व बजारबाट ऋण लिएर आएर देश चल्दैछ। विश्व बजारबाट आएको पैसालाई सदुपयोग गर्नुको सट्टा भ्रष्टाचार गरियो भनेर चाहिँ बदनाम हुँदाखेरि देशको इज्जत कहाँ जान्छ, आम नागरिकको चाहिँ अस्तित्व के हुन्छ र विश्व बजारले सोच्ने पाटाहरू के हुन्छ र त्यहाँ चाहिँ सोच्नु पर्ने अवस्था कस्तो आउँछ होला। त्यस कारणले अहिले जे आइरहेको छ, जे भइरहेको छ, जुन वातावरण देखिएको छ नि, यो नितान्त आम नागरिकको जीवन स्तर माथि उठ्नुको सट्टा, देश विकास हुनुको सट्टा यहाँ त देश विकास नभएर देश विनाश हुने अवस्था आयो।
जुन हजुर माधवजी, जुन अहिले एमाले काङ्ग्रेस मिलेर गठबन्धन सरकार बनाएका छन्, तर यतिखेर गिरिबन्धु टी स्टेट प्रकरणमा एमालेका अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले काङ्ग्रेसलाई आरोप लाउनु भएको छ,
हजुर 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 हजुर
70 बिघा त काङ्ग्रेसले नै खाएको हो भनेर भनिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ।
हो, सुन्नुहोस् न, गिरिबन्धु टी स्टेट, हजुर
तर फेरि यता काङ्ग्रेसका नेताहरूले भन्छन्, योभन्दा पहिला भनेका थिए, यदि हो भने हामीले नै खाएको हो भने आउनुहोस्, सत्तामा हुनुहुन्छ तपाईँहरू, छानबिन समिति बनाउनुहोस्, पक्राउ गर्नुहोस्। अहिले दुवैजना मिलिमत्तो भएको छ, चोचोमोचो मिलाएका छन्, चुपचाप छन्। यसलाई कसरी हेर्नुहुन्छ?
सुन्नुहोस् न, सबैभन्दा पहिला गिरिबन्धुको कुरा निक्ल्यो। गिरिबन्धुको कुरा निक्लिँदाखेरि हिजो सबैभन्दा धेरै रोस्टममा उभिएर या त संसदमा चाहिँ ठुल्ठुलो स्वरले कराउनेहरू आज दुला पसेका छन्, बोलिरहेका छैनन् भने पूर्व प्रधानमन्त्री प्रचण्डले त खुलेर मेरो नाममा देखिएका दुईवटा मुद्दा दुइटै कारवाही गर, छानबिन गर, दोषी भए मैबाट सुरु गर, मलाई छोड्नु पर्दैन भनेको छ। त्यस्तै प्रधानमन्त्री अहिलेका चाहिँ नि केपी शर्मा ओलीले पनि त्यो अभिव्यक्ति दिनुपर्छ र मैबाट सुरु गर र मलाई दिएको मुद्दाको विषयमा छिनोफानो छिटो गर भन्नु पर्थ्यो।
होइन, त्यो हिम्मत चाहिँ किन नआएको प्रधानमन्त्री?
त्यहाँभित्र कमी कमजोरी हुन सक्छ, त्यस कारणले नआएको हुन सक्छ।
हेर्नुहोस् त, माओवादीका प्रचण्डजीले के भन्दै हुन्छ, खुल्ला चुनौती दिइरहनु, मलाई सेरा दरबारमा नाम मुछेको मुछे मेरो बदनाम किन गर्दैछौ, बरु छानबिन समिति गराऊ, यदि म कतै भेटिन्छ देखिन्छ भने हाल भित्र, मैबाट सुरुवात गर,
हो, त्यस्तै जब केपी शर्मा ओलीले भन्दा चाहिँ के भन्नुहुन्छ भने नि, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न,
हुन दिन्न, अनुहारै हेर्दिनँ म।
हेर्दिन भन्नुहुन्छ। बालुवाटारको विषय आउँछ, निर्दोष करार गर्न लाग्नुहुन्छ,
हो
बाँसबारीको कुरा आउँछ, मुद्दै नचलाउने निर्णय हुन्छ, उहाँकै पाला भइरहेछ है अहिले। हो, जो रासो छलीमा मुद्दा चलिरहेछ उसँग दान लिनुहुन्छ अनि के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ, उनीहरूको अनुहार हेर्दिनँ।
हो।
अर्को बाल मन्दिरको कुरा, अहिलेको प्रधानमन्त्री अहिले हजुर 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 हजुर
यसलाई माधवजी, तपाईँलाई एकैछिन रोकेँ, यो प्रधानमन्त्रीजीले हुन्छ म भ्रष्टाचारै गर्न दिन्न, भ्रष्टाचारको अनुहारै हेर्दिन्न भन्नुको मतलब यो राजनीतिक दृष्टिकोणले कसरी हेर्न सकिन्छ?
हजुर,
कतै म भ्रष्टाचार गर्छु, भ्रष्टाचारलाई संरक्षण गर्छु भन्ने तरिकाले त कतै हेर्न
त्यो यसलाई चाहिँ कहिले हेर्न सकिन्छ, कहाँनिर फर्केर जान सकिन्छ भने प्रधानमन्त्री भएर शपथको कार्यक्रममा उहाँले ईश्वरको नाममा शपथ लिनु भएन।
त्यो पर्दैन भनिदिनु भयो।
बस ईश्वरको नाममा किन शपथ लिनु भएन भने मैले सत्कर्म गर्न सकिनँ भने ईश्वरलाई साक्षी राखेर कुकर्म किन गर्ने?
त्यो भएर
स्पष्ट छ नि त,
पनि शपथ ग्रहण गर्दा त्यो पर्दैन भन्नुभयो।
बस स्पष्ट छ। किनकि राम्रो काम गर्दिन भने नराम्रो काममा किन ईश्वर साक्षी राख्ने भने हो नि त। अन्यथा ईश्वरलाई साक्षी राखेर अहिले पनि गर्न सकिहालिन्छ नि राम्रो काम।
हो, होइन, यदि राम्रो काम गर्नको लागि ईश्वरसँग भगवानसँग किन प्रार्थना गर्नु पर्यो?
उहाँले भ्रष्टाचार
राम्रो काम गर्नको लागि, जनताको लागि।
सुन्नु, जनतासँगै प्रार्थना गरे पुग्छ, तर उहाँले म यो पर्दैन, म गर्दिनँ भनेको चाहिँ उहाँले भ्रष्टाचारीलाई जोगाउन सक्नुहुन्न, भ्रष्टाचारीहरूलाई चाहिँ नि छोड्न सक्नुहुन्न। त्यस कारणले भ्रष्टाचारबाट बच्न नसकिसकेपछि मैले किन ईश्वर साक्षी राख्नु भन्ने हो नि त।
यसको मतलब भ्रष्टाचारले बचाउनको लागि जानुभएको हो भनेर हामीले ठाडो हिसाबले बुझ्दा हुन्छ।
एकदम अहिलेको सरकार 7 महिना चान्चुनमा देशको बजेट कति खर्च भएको छ हेर्नुभएको छ? देश कहाँ कहाँ चाहिँ पैसा चलायमान भएको छ हेर्नुभएको छ? अर्थतन्त्र कति डामाडोल भइसक्यो, त्यसमा कसैलाई चासो छ? चासो छ त मात्र कुर्सी कसरी जोगाउने छ?
हो,
दिन दहाडै गलत क्रियाकलाप भइरहेकाहरूलाई उन्मुक्ति दिने काम कसले गरिरहेछ? अहिलेको यो सरकारको निगरानीमा जसले
हेर्नुहोस् त, चौतर्फै विरोध भएपछि ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई कुट्नेलाई बल्ल तल्ल पक्राउ, चौतर्फै विरोध भएपछि मात्रै पक्राउ गर्यो, तर पनि अन्यायले होइन भन्दैछ।
पक्राउको कुरो नगर्नुहोस्, त्यो सीसीटिभी फुटेज सुन्नुहोस्, त्यो सीसीटिभी फुटेज कसले दियो त्यसलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ अर्को मिडियाबाजी भइरहेछ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर। यसको मतलब के हो भने अपराधी
हेर्नुहोस् त, देशको राजनीतिमै यति सत्तामा भएका नेताहरूका यी कार्यकर्ताहरूले यसरी प्रहरीलाई कुट्छन् भने एउटा देशको राजधानीमा अनि बाहिर जिल्लामा त के हालत होला, अवस्था के होला, सर्वसाधारण नागरिकको अवस्था के होला?
हो काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ ड्युटीमा खटिएको प्रहरी सुरक्षित छैन भने 77 जिल्लाका प्रहरी कसको सिफारिसमा, कसको निगरानीमा र कसको भरमा चाहिँ ड्युटी गर्छन् होला? प्रहरी कहाँनिर स्वतन्त्र रहेछन्? जो स्वतन्त्र प्रहरीलाई निस्वार्थ ढङ्गले मात्र आम नागरिकको चाहिँ रक्षार्थ खटाउने हो भने देशमा धेरै शान्ति सुरक्षा हुन्छ, धेरै अमन चैन पाउँछ। तर त्यो अवस्था छ त?
अहिले त झन् प्रहरी विधेयक ल्याएर राजनीतिकरण, राजनीतिको हातमा दबाउन कोसिस गरिरहेछ। हेर्नुहोस् त, जिल्लामा चाहिँ सिडिओको मातहतमा, केन्द्रमा गृहमन्त्रीको हातमा, प्रहरी प्रमुख आइजिपीको हातमा केही पनि छैन अहिले।
हो, अहिले त त्यो सुन्नुहोस् न, आइजिपीको हातमा हुँदाखेरि पनि देश साँच्चै सुशासनतिर त छैन। सुशासनतिर नभएको कुरा त यसरी प्रष्ट भएको छ।
तर यसरी राजनीति प्रहरी प्रशासन एउटा स्वतन्त्र हिसाबले काम गर्न नसकेपछि त जनताको लाई सेवा सुविधा दिनुपर्ने, प्रहरी मेरो साथी त्यो स्लोगन अगाडि बढाएको छ, प्रभावकारी होला देख्नुहुन्छ तपाईँले?
हजुर हजुर, यस्तो हो, प्रहरी मेरो साथी भनेको चाहिँ के हो भने बिना वर्दीका प्रहरी आम नागरिक हो।
हो
आम नागरिक नै बिना वर्दीको प्रहरी भएका कारणले ऊ वर्दीधारी प्रहरी हो, आम नागरिक बिना वर्दीको प्रहरी हो।
हो हो हो
त्यस कारणले हामी दुइटै साथी हो भन्ने हो। त्यो स्लोगानलाई चाहिँ राम्रोसँग मनन गर्ने हो भने, त्यो स्लोगानलाई राम्रोसँग व्यवहारमा ल्याउने हो भने त्यो नराम्रो पक्ष होइन।
हो हो
किनकि अपराधी मनोबल भएका अपराधी प्रविधिका मान्छेलाई मात्रै प्रहरीले दुःख दिन्छ र जो मान्छे निस्वार्थ र निष्पक्ष हुन्छ त्यसलाई प्रहरी पनि चाहिँदैन, त्यो प्रहरीलाई त्यो मान्छे पनि चाहिँदैन।
हो।
किन ऊ दुवैतिर पर्दैन नि त। यदि अन्याय पर्दा ऊ अन्यायमा पर्यो भने न्याय दिनको लागि त प्रहरी जतिखेर पनि सक्षम हुन्छ नि त। र प्रहरी कतिखेर जरुर छ भने जहाँ अपराधिक गतिविधि हुन्छ, जहाँ चाहिँ आपराधिक मनोबलहरू फस्टाउँछ, त्यो बेला प्रहरीको आवश्यकता हुन्छ। र दुवै पक्षभित्र हजुर हजुर हजुर
माधव सर, एउटा क्वेसन सोध्न चाहे, जुन अहिले प्रहरीमाथि जुन प्रश्न बेला बेला उठिरहेछ, जनताबाट सर्वसाधारणबाट प्रहरी पनि सुरक्षित भएन र प्रहरीबाट जनता पनि सुरक्षित देखिएन।
हजुर हजुर
यो अवस्था कसरी आयो ल हेर्नुहोस् त, केही समय अगाडि चोक चोकमा खुकुरीले प्रहरीमाथि नै हातपात भएको छ, कुटपिट भएको छ र प्रहरीले नै फेरि चितवनमा मर्ने गरी भगुने लात्तीले कुटेको छ खुट्टाले, हेर्नु फुटबल हाने चाहिँ हान्छ प्रहरी।
त्यो अब यो यसको त्यसमा चाहिँ एउटा कुरो चाहिँ के हो भने त्यो प्रहरी भन्नु भएन, त्यो एकजना व्यक्ति पात्र हो।
यस्ता घटनाले त अब नेपाली समाजलाई कसरी भएको के हो?
त्यो पुलिस सङ्गठनलाई हामीले दोष दिनुहुन्न होइन। पुलिस सङ्गठन भनेको चाहिँ के हो भने पुलिसले पुलिसिङ गर्ने हो।
हो
एउटा त्यो चाहिँ कम्तीमा राज्यको जिम्मेवार निकाय हो।
हो
यहाँ के भइदिरहेछ भने राजनीतिक दलको आडमा नियुक्ति भएको प्रहरी, उसको मनोवृत्ति चाहिँ जतिखेर पनि राजनीति हुन्छ, ऊ जतिखेर पनि के हुन्छ त आम नागरिकको चिन्तन र चेतनाभन्दा बाहिर रहेर पार्टीको चिन्तन र चेतनामा ऊ प्रवेश गर्छ।
हो हो हो
त्यतिखेर कुनै पनि बेला उसले त्यो आम नागरिकलाई पार्टीको कार्यकर्ता भए बचाउँछ, अरूको कार्यकर्ता भयो भने कुट्छ।
हो हो
सबभन्दा पहिला त्यहाँनिर त्यो प्रविधिको प्रहरी हो जो प्रविधिमा ऊ पुलिसभित्रको पुलिस होइन के त्यो, यो राजनीतिक दलको पुलिस हो, प्रहरी हो। त्यस कारणले त्यसलाई लिएर गएर आम नागरिकसँग जोडिने प्रत्यक्ष राज्यसँग खटेको प्रहरीलाई, प्रहरी सङ्गठनलाई जोड्नु हुँदैन मैले बुझाइमा। र अर्को एउटा कुरो के हो भने हामीले बुझ्नु परेको कुरा, तपाईँले चितवनको कुरा गर्नुभयो, त्यो चितवनको घटनालाई मैले दुईचोटि तिनचोटि चारचोटि भिडियो हेरेँ।
हजुर
सामान्यतया त्यस्ता घटनाहरू हामी उही बाहिर चोकमा बस्दाखेरि कतिजना प्रहरीहरूले चाहिँ नि बोरिया र बाटो काटेको, कसैलाई चाहिँ नि उद्धार गरेको, कसैका चाहिँ नि हातखुट्टामा मलम लगाउँदै गरेका अवस्थामा चाहिँ नि हामी व्यक्ति भेट्छौँ, प्रहरी र त्यो पब्लिकको सम्बन्धको बारेमा हेर्छौँ र हामी के भन्छौँ भने यो पनि प्रहरी त्यो पनि प्रहरी मनन गर्छौँ।
हो हो
त्यस कारणले व्यक्ति प्रविधिलाई छोडेर आम नागरिकलाई सुरक्षा दिने निकायलाई हेर्ने हो भने अहिले प्रहरी प्रशासनभित्र राजनीतिक हाबी भएको छ।
हो हो
राजनीति हाबी भएका कारणले केही प्रहरी पात्रहरू जो राजनीतिक आडमा चाहिँ आफ्नो पदीय हैसियत बिर्सेर म को हुँ, म के हुँ र म के बन्नुपर्छ भन्ने बिर्सेर ऊ मात्र पार्टीको चाहिँ नि कार्यकर्ता भएको छ। त्यो चाहिँ आम प्रहरीमा चाहिँ सुध्रिन जरुर छ र आम नागरिक पनि नागरिक हुँ, म दलको होइन भन्ने हुन जरुरी छ। दुवै पक्ष सुध्रिनुपर्छ र सुध्रेर अगाडि बढ्नुपर्छ।
जुन अहिलेको यो दुई तिहाईको सरकारले संसदलाई छलेर जुन अध्यादेश ल्याएको थियो, जुन त्यो अहिले संसदमा पेश गर्ने अवस्था नै देखिया छैन, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, मैले यो अध्यादेश, हजुर,
हेर्नुहोस् त, कति राष्ट्रिय सभा अट्किएका छन्, यसलाई त्यहाँबाट निष्कर्ष पास गर्न सकेका छैन।
मैले अहिले तपाईँले उठाउनु भएका कुरालाई, हजुर
यति भोलिका दिनमा अध्यादेश मार्फत आएका ती बुदाहरूलाई 2 महिनाभित्र पास गर्नु पर्दो रहेछ। यदि गर्न सकिएन भने त्यसको नैतिकता के
सुन्नु, त्यो स्वत निष्क्रिय। सबैभन्दा पहिला एउटा कुरो मैले भन्न चाहेँ, अध्यादेश संसद खोल्नु थियो, किन ल्याउनु थियो?
हो?
अध्यादेशबाट त्यो विधेयक किन ल्याउनु थियो? ल्याउनु थिएन, गलत त्यहाँनिर भयो सुरुवात। त्यसपछि संसद खोलियो, संसदमा बोल्ने बोलाउने र चल्ने चलाउने अवस्था देखिएन। किन? त्यहाँ सबै प्रश्न एउटै छ, सबैको मुखमा तयारी प्रश्न एउटै छ, तिम्रा कार्यकर्तालाई काख, अरूको कार्यकर्तालाई पाख किन गर्छौ? के यही हो सुशासन? सबैले सोध्ने त्यही हो।
माधव सर, के साँच्चीकै त्यही देख्नु भएको छ? तपाईँको दृष्टिकोणले पनि, तपाईँको विश्लेषणले पनि त्यही भन्छ, के छ ल भनिदिनुहोस्।
प्रष्ट छ, सुन्नुहोस्, प्रष्ट छ। यस कारणले प्रष्ट छ, रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दा हालेर 5वटा अदालतमा घुमाएर 84 दिन थुनियो, जो त्यही केस, त्यही घटना, त्यही प्रविधि, त्यही अवस्थालाई चाहिँ अर्को पात्रलाई के गरियो, बिहान उपस्थिति गराइयो, बेलुका छुटाइयो।
हो, थुनियो ऋषिकेश मध्ये अञ्जना कोइरालालाई,
अर्कोलाई बास अर्को के गरियो, सीआईबीको टोलीले पत्राचार गर्यो या त मौखिक समाचार दियो या त जानकारीका भरा सीआईबीको कार्यालयमा गइयो, सीआईबीको कार्यालयबाट घर पठाइयो।
धनराज गुरुङ,
अहिलेसम्म बाहिर किन लगिएन कि दोषी होइन भनेर चाहिँ प्रमाणित गर्न, अहिले जस्तो मुद्दा चलाउनु नपर्ने देखाउनलाई हो। हिजो बाँसबारीको फाइल खोलियो, अब यो कारवाहीको सुरु हुन्छ भनेको मुद्दा चलाउन नपर्ने बनाइयो नि, काखा र पाखा होइन
विनोद चौधरीका भाइ वरुण चौधरी
भाइ अरुण चौधरी हो। बाल मन्दिरको जग्गाको विषयमा कारवाही त सुरु भएको थियो नि त, कारवाही गर्नु पर्दैन किन?
बाते
उप प्रधानमन्त्रीको आफ्नो मान्छे, यो देशको सत्ता दुई तिहाईको छ, अहिले हाम्रो दुई तिहाईको दम्ब भएको बेला जे गरे पनि हुन्छ।
हो।
आम नागरिकले यसै गरी सबै कुरा छोड्दै जान्छन्, सहेर बस्छन्। त्यस कारणले यदि सरकार तिमी सचिन्छौ त सच्यौ, सचिँदैनौ भने तिम्रा दिनगन्ती सुरु भए। अब आम नागरिकले सचेत भएर सरकारको विरुद्धमा खबरदार, अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा खबरदार गर्दै सुशासन, प्रशासन, भ्रष्टाचार मुक्त देश बनाउनको लागि सब एकजुट भएर आम नागरिक सचेत भएर सङ्घर्ष गर्नुपर्ने बेला आइसकेको छ।
माधव सर के सचिने जस्तो देख्नुहुन्छ?
त्यसकारणले
उहाँले आफ्ना कार्यकर्ताहरू राखेर उर्दी जारी गर्नु भएको छ, हाम्रो विरुद्धमा बोल्ने र सामाजिक सञ्जालमा भट्काउने उफ्रिने कराउनेहरूलाई थानकोट कटाउनुपर्छ, साकु कटाउनुपर्छ भनेर झन् उर्दी ठाडो उर्दी दिनुभएको छ।
सुन्नुहोस् न, यो सम्भव छ कतिजनालाई कतिजनाले लखेट्ने।
के तपाईँले सचिने अवस्था देख्नुहुन्छ?
सधैँ हिजो छ नि 62-63 को जनआन्दोलन मिडियाबाट लक्ष्य प्राप्ति भएको, 62-63 को आन्दोलन मिडियाबाट चाहिँ परिवर्तन आएको, 62-63 को जनआन्दोलनले ल्याएको परिवर्तन कसैका मुखमा तालचा लगाउनलाई हो?
हो हो,
2072 को कानुनले, संविधानले आम नागरिकलाई मुखमा तालचा लगाइदियो भनेको छ।
छैन।
72 को संविधान विपरीत जाने हो भने, 72 को संविधानलाई नमान्ने हो भने यो सरकार सत्तामा रहनुको औचित्य के?
तर संविधानले ग्यारेन्टी गरेका कुराहरूलाई नागरिकलाई दिन सकेका छैन भने अब यो कसरी अगाडि
यस्तो ग्यारेन्टी त्यहाँ राखिएका कुरा, लेखिएका कुरा सबै एकैचोटि सम्भव नहोला, किनकि हामीलाई भोकै लाग्यो भने नि खानालाई धेरै टाइम लाग्छ कि पकाउनलाई। त्यस्तै हामी आम नागरिकलाई न्याय दिने सवालमा हजुर हजुर हजुर
हेर्नुहोस् त, केही दिन अगाडि माधव सर, यो संविधानले घाँस बाँस कपासका कुराहरू सबै यी कुराहरू चाहिँ ग्यारेन्टी गरेको छ संविधानले, यो चाहिँ व्यक्तिलाई हुनुपर्छ।
हजुर हो
केही समय अगाडि हर्क साम्पाङ धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार छिर्नुभयो, गाग्री खोसियो, प्रधानमन्त्रीलाई भेट्ने प्रयास गर्नुभयो, समय मिलेन।
हजुर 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 हो हजुर,
अब संविधान ग्यारेन्टी गरेको छ, पानी खान नपाउने हो नेपाली जनताले।
यस्तो हो, आम नागरिकले
यो दुई तिहाईको सरकारले हेर्नुहोस् त, दुई तिहाईको सरकार छ, यो सरकारले चाह्यो भने जस्तो सुकै काम पनि गर्न सक्ने त्यो ओत छ।
होइन, यस्तो हो, हर्क साम्पाङ गाग्री लिएर काठमाडौँसम्म आउनुपर्ने अवस्था किन सिर्जना भयो? सबभन्दा पहिला त त्यहाँ बुझ्नुपर्छ। र अर्को दोस्रो, सङ्घीयता हामीलाई किन चाहियो? यदि सङ्घीयता चाहिन्छ र हुनुपर्छ भने धरानका मेयर हर्क साम्पाङ खानेपानीको गाग्री लिएर एक नम्बर प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा जानुपर्छ। काठमाडौँका सङ्घका प्रधानमन्त्री केन्द्रीय प्रधानमन्त्रीकोमा आउनु पर्दैन। र जब त्यहाँको मुख्यमन्त्रीले नसुनेर, त्यहाँ सुनवाई नभएर धरानका मेयर काठमाडौँसँग आउनु पर्ने वातावरण कसले क्रिएट गरे? यो सरकारले, यो चाहिँ दुई तिहाईको दम्बले होइन।
हो,
र स्थानीय सरकारलाई न्याय दिन नसक्ने सरकारले, स्थानीय सरकारलाई न्याय दिन नसक्ने सरकारले सङ्घीयता विकास र परिवर्तन सम्भव छ गर्ला?
छैन।
त्यस कारणले हामीले के बुझ्नुपर्छ भने सबैभन्दा पहिला यो 7 महिनामा सरकार,
अहिले त नेपाली जनतामा निकै निराशा छ। हेर्नुहोस् त, सरकार दुई तिहाईको सरकारले सरकार चलाएको 6-7 महिना भइसक्यो त कुनै एउटा फाइल खोलेको थाहा पाउनुभयो?
हजुर, र यो
भ्रष्टाचारीका फाइलहरू
फाइल खोलेको होइन, यहाँ त फाइल लुकाएको थाहा पाउनुभयो भन्नुहोस् न, मिडियामा हेर्दै गर्नुहोस्, त्यहाँ सबै अध्यादेश मार्फत आएर कुन कुन कुराहरू पास गर्न खोजियो, किन पास भएन भनेर हेर्नुहोस्, कसलाई चाहिँ नि मुक्ति दिने, उन्मुक्ति दिने भनेर चाहिँ नि तयार गरियो भनेर हेर्नुहोस्, कुन कुन मुद्दा नचल्ने भनेर निर्णय भयो भनेर हेर्नुहोस्।
के के लुगा थाहा पाउनुभयो?
आम नागरिकसँग चाहिँ के खोज्नुहोस् भने आम नागरिकले न्याय पाउने वातावरण कहाँनिर छ, सुनिश्चित भयो भनेर सोध्नुभयो भने शून्य छ है भनेर बुझ्नुहोस्। आम नागरिकलाई न्यायका कुरा छैन, भ्रष्टाचार जोगाउने कुरा छ, सुशासनको ठाउँमा विकृति बजारीकरण गर्ने कुरा छ, जो अहिले 7 महिनामा अर्थतन्त्रमा यत्रो गिरावट आउँदाखेरि राज्य मोहन छ, काम केही भएको छैन।
तर यहाँ सरकारका पक्षहरूले के भन्छन् भने अर्थतन्त्रमा निकै सुधार भएको छ, कोमामा गएकोलाई आइसियुमा ल्याएका छौँ, अब त्यसपछि अब केही समयपछि अब ठिक बन्दैछ भन्दैछन्।
हजुर,
हो
आइसियुमा भएकालाई चाहिँ कोमामा पुर्याएको हो कि कोमामा भएको आइसियुमा ल्याएको, उल्टो भयो होला। किनकि अहिले राज्य सञ्चालकहरू आफै आइसियुमा छन्,
छन्।
सबैलाई भ्रष्टाचारको मुद्दा छ, सबै चाहिँ नि सहकारी ठगको मुद्दा छ।
हो।
हेर्नुहोस्, सांसदहरू खोजेर गयो भने, सांसदका कार्यकर्ताहरू खोजेर गयो भने सहकारीमा को को छन् भनेर खोज्यो भने काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूकै सांसदहरू कहाँ छन् त? सहकारीसँग आबद्ध छन्। यिनीहरूकै कार्यकर्ताहरू कहाँ छन् त? सहकारीमा आबद्ध छन्। यिनीहरूकै नेताहरू कहाँ छन् त? सहकारीमा आबद्ध छन्। सहकारीमा टोले गुन्डा बनेर ठग्ने अनि सांसदलाई लिएर गएर अतिथि र अध्यक्ष बनाउने या त त्यहाँको संरक्षक बनाउने, जति लुटेर खाए पनि हुन्छ, सरकार हाम्रै छ, नहुँदा पार्टी हाम्रै छ। सत्ताको दुरुपयोग गर्दै आम नागरिकको 87 अर्ब 40 भन्दा बढी सहकारीको मात्र भेटिया छ।
हो।
यस्ता सहकारी कति डुबेका छन्, अरू कतिले न्याय पाएका छैनन् भने यो सबैलाई समेटेर आम नागरिकलाई न्याय दिनुपर्ने थियो, दिएनन्। के कारणले यो भयो? यो चाहिँ सबैभन्दा दुःखको।
तर यो राज्य निकायले त्यतातिर किन ध्यान दिँदैन? तपाईँलाई के लाग्छ? सहकारी ठगलाई एउटा व्यक्तिलाई चाहिँ लखेट्नतिर चाहिँ ध्यान दिन्छ, तर यो सहकारी मेन जरो कहाँबाट आयो, यो समस्या कहाँबाट आयो भनेर सहकारी पीडितहरूलाई न्याय दिनतिर नलाग्नुको कारण
हजुर, यो कहाँबाट आयो भनेर खोजिरहनै पर्दैन, आएको ठाउँ नजिकै छ, आएको ठाउँसम्म पुग्न सरकार सजिलोसँग सक्छ। जाँदाखेरि नि पठाउने ब्युरोक्रेसी पार्टीको कार्यकर्ता, समाउने सहकारी ठग पार्टीको कार्यकर्ता,
हो, कार्यकर्ता
सहकारी लुट्ने पार्टीको कार्यकर्ता र आम नागरिकलाई शोषण गरेर बस्ने को छ त भन्दा दलसँग जोडिएको साङ्गठनिक ग्रुप।
हो।
साङ्गठनिक ग्रुपलाई कारवाही गरेर न्याय चाहिँ कसलाई दिने के? भोलि चुनाव लड्नु छैन, भोलि चुनाव जित्नु छैन भन्दा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
सबैभन्दा अहिलेको सरकारलाई पिना सुकाउने कुरो छ, कहाँ कराएसँग मतलब छैन।
के त अब सहकारी पीडितहरू सडकमा रोइरहेछन्, सहकारी पीडितले अब कहिले पनि न्याय पाउँदैन।
हेर्नुहोस्, रविले गृहमन्त्री पाएको बेलामा उदण्ड मचाएर सहकारीको पैसा दिएन भनेर विचत्त गर्ने काङ्ग्रेस एमाले खोइ
न्याय पाउनको लागि के गर्नु पर्यो? हो
तिनीहरू अहिले कहाँ गए? सिधै हामीले पार्टीलाई चन्दा दिया भनेर छोडिदिया भए भइहाल्थ्यो नि। अन्यथा हिजो चाहिँ सरकार कसरी ढाल्ने भनेर लागि माइतीघर मण्डललाई घेरेर, आज त खोइ त आज चाहिँदो रहेछ नि त पैसा।
हो। विश्वप्रकाश गगन थापाहरू सबैभन्दा बढी चर्को आवाज गर्ने उहाँहरू हो।
उहाँहरू त अहिले मौन हुनुहुन्छ, किन थाहा छ? उहाँहरूले जसलाई ब्रान्ड बनाउन खोज्नु भएको थियो देशभरिबाट भने जस्तो ब्रान्ड भएर आउने भयो। अब अहिले त सबैजनाले के भन्छन् भने नि, रवि छ त हामी छौँ, रवि छैन त हामी छैनौँ। युवा जति हेर्नुहोस् त दिनका दिन प्रवेश गरेर देखाइदिरहेछ त्यहाँ रासपामा।
हो।
यसको मतलब युवा कहाँ गए, कुन पार्टीमा गए भन्ने भन्दा पनि आम नागरिकलाई सुशासन भयो भएन भन्ने कुरा बढी महत्त्व छ।
तर हजुर माधव सर, यो तर माधव सर, यी नयाँ युवाहरू गणतन्त्रका सुन्दर फुलहरू प्रचण्डको भाषामा भन्दाखेरि नयाँ युवाहरू, स्वतन्त्र युवाहरू देश र जनताको लागि केही गर्नुपर्छ, देशको लागि देशमै रहेर केही गर्नुपर्छ भन्ने युवाहरू देखा पर्न थालेपछि यी ठुला दलका नेताहरूलाई टाउकोमा किन जुम्रा पर्छ?
त्यो महत्त्व हुनुपर्थ्यो। हजुर हजुर हजुर। समस्या के हो भने नि, काठमाडौँ बालेनले खायो, चितवन रविले खायो, कास्की गयो रवि नै भयो,
खाए भयो,
धरान जाउँ हर्कले खायो, धनगढी जाउँ गोपीले खायो।
खाए
यही अवस्था रहँदै गयो भने 84मा हामी जाने चाहिँ ठाउँ खोइ भनेर रहेको के? अब जाने ठाउँ त छैन नि त।
छैन।
हरेक ठाउँमा खाँदै कसले गयो? युवाले खाँदै गयो कि। आज एउटा चिया पसलमा गएर तपाईँ मिडियाकर्मी नबन्नु होला, त्यहाँ एउटा नयाँ पात्र भएर खडा हुनुहोला र चिया पसलमा एकछिन धैर्यसँग सुन्नुहोस् र यति गर्नुहोस्, खासै रवि राम्रो रहन्छ नि भनेर गाली गर्नुहोस्। सके त कुटेरै पठाउँछन्, नभए नि त्यहाँका बुढाखाडाले पनि गाली गर्छन् तपाईँलाई। किन थाहा छ? काङ्ग्रेस र एमाले के गरे, त्यस कारणले रविलाई गाली गर्छस् भनेर है। न तपाईँ रविको पक्षको न काङ्ग्रेसको पक्षको, दुवै पक्षको होइन नि त, तपाईँ मात्र बुझ्न गएको अवस्था त्यस्तो भइछ।
हो होइन। तर यो
देशमय युवा र नयाँ शक्तिमाथि खन्डिएको बेलामा यिनीहरू त बुद्धि सपारेर भएका कमी कमजोरीहरूलाई सुधार्दै नयाँ नीति र नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने, अहिले त अरूलाई होची अरेलो देखाएर अरूलाई गलत प्रमाणित गरेर कहिले ढलै ढलेका गीत गाउने, कहिले बालेनले लेखेको स्ट्याटसको चाहिँ तर्क गर्ने, बालेनले लेख्न नपाउने, हामीले बोल्न नपाउने,
हुन अन्त त बालेनका गीत नै मन परेन र बालेनका त तिनी लय शब्द नै भएनन् रे।
अनि उहाँहरूका चाहिँ लय शब्द नभएर राम्रा देखिएका
हुँदा हुँदा संसदमा गएर कुरा काटिरहेछन् बालेनको,
सबै भन्नु न, बालेनको विरुद्ध बोलेर चाहिँ सम्भव छ भने देश बन्छ? हर्कको विरुद्ध बोलेर चाहिँ सम्भव छ देश बन्छ?
किन कुरा?
हर्क र बालेनलाई पाखा लगाउने भिजन लिएर त्यो नगरपालिका, त्यो महानगरपालिका, यो महानगरपालिका नबनिकन त्यसलाई चाहिँ सुशासन र प्रशासनले चाहिँ छापछाप्ती बनाइदिनुहोस् न, जो कि बालेनै नचाहिने, हर्क नै नचाहिने।
हो
देश र जनताले त शासन चाहेको होइन नि त, न्याय चाहेको हो कि।
हो
न हर्क अर्को जन्मिनु छ त्यहाँ, न बालेन अर्को जन्माउनु छ त्यहाँ।
हो।
तिमी नै बन न हर्क र बालेनको ठाउँमा, तर बालेन र हर्कको बन्न हैसियतमा छौ त?
तर त्यो चाहिँ सोच,
बालेनले नबोलिकन धेरै काम गरेका छन् त।
त्यो हैसियतै छैन है यिनीहरूमा।
30 वर्ष देखिसक्यो। 30 वर्षदेखि हामी के देखिरहेछौँ भने काङ्ग्रेस र एमाले देश चलाएको देखिरहेछौँ।
हो
2-4 वर्ष कसले चलायो होइन कि, समग्रमा कसले चलाइरहेछौँ।
हो
एउटा भिजन, सानो एजेन्डा सबभन्दा पहिला त के को हुनुपर्छ भने नि, यहाँबाट निर्यातको हुनुपर्छ, आयातको होइन।
हो
तपाईँ यहाँको अमला खानुहोस्, विश्व बजारको काजु चाहिँदैन।
हो
यहाँको उत्पादन खानुहोस्, विश्व बजारको चाहिँ किसमिस र चाहिँ काजु खाइरहनु पर्दैन। त्यो निर्यात गरेर पठाउनु पर्ने चिज चाहिँ पठाउनुहोस् कि उताबाट आयात गरेर ल्याउने कुरा बन्द गर्नुहोस्। हामी अहिलेसम्म छ नि आत्मनिर्भर एउटा गोलबेडामा बन्न सकेका छैनौँ, अरूको देशको ल्याएर खाएका छौँ। अनि बेस गरी गाली गर्दा चाहिँ बिहान जुरुक्क उठेर गाली गर्दा विश्व बजारलाई गाली गर्छौँ, ल्याएर त्यसो खान्छौँ। हेर्नुहोस् त, अहिले यो 22 गतेदेखि 6 गतेसम्म खोप अभियान चलाएको छ कि युनिसेफले। त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले खोप कार्यक्रम चलाउँदै गर्दा यति टीका टिप्पणी र यति विरोध आएको सुनिरहेको छु मैले। हामी गर्न नसक्ने, अरूले गरिदिएकोमा पनि हामीले अरूको आलोचना नगरी बस्न नसक्ने।
हजुर माधव सर, अब उसो त हामी अन्तिममा छौँ, एउटा क्वेसन सोध्छु मैले।
हजुर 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 हजुर
जुन काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजीले ओलि विरुद्ध मुद्दा दर्ता, यो कुरा सुरुमा पनि भइसकेको छ, अन्तिममा छौँ।
हजुर हजुर
ओलीजीले जुन प्रधानमन्त्रीबाट पदबाट राजीनामा दिनुपर्ने, पदमुक्त हुनुपर्ने भनेर जुन दाबी गर्नु भएको छ, के त्यसको अवस्था कसरी अगाडि बढ्ला?
हजुर।
के त्यो आउला? देशको प्रधानमन्त्रीलाई त्यो एउटा मुद्दाले चाहिँ छोला हल्ला होला?
सुन्नुहोस् न, एउटा कुरो त के भने मुद्दा लागिसकेपछि र मुद्दा आइसकेपछि हल्लाउला नहल्लाउला, छोला नछोला भन्ने भन्दा पनि नैतिक जिम्मेवारी हुन्छ नि। नैतिक बन्धन भनेर सबैभन्दा ठुलो बन्धन हो नि त।
हो।
यदि नैतिकता भए एउटा व्यक्ति जो जिम्मेवार कार्यकारी प्रमुख, उहाँलाई मुद्दा लागिसकेपछि नैतिकताको आधारमा केपी ओलीले राजीनामा दिनुपर्छ र फेस गर्नुपर्छ। दोषी भए कारवाही हुन्छ, निर्दोष भए मुक्त हुनुहुन्छ।
सम्भवतः यसको यही बिहिबारसम्म चाहिँ यसको फैसला आउन सक्ने वकिलको भनाइअनुसार त्यो देखिरहेछ।
समाजको सुन्नुहोस् न, यो फैसला कहिले आउँछ पनि हामी नखोजौँ। हामीले खोज्ने भनेको न्यायालयले न्याय दिनुपर्ने हो, न्याय दिन्छ होला भनेर आशावादी बनौँ। कति दिएला कति नदेला त्यो समयले देखाउने कुरा हो। पाटोलाई अँगाल्ने हो भने केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ। यस कारणले उहाँको विरुद्ध मुद्दा परेको
यदि नैतिकता छ भने नेपाली समाज, नेपाली संस्कृतिमा हुर्केको त्यो एउटा नैतिकता छ भने होइन,
भने
छैन भने
समाजको जिम्मेवार पर्सनलाई लागेको कालो धब्बा हटाउनको लागि पदबाट राजीनामा दिने र फेस गर्ने र मुक्त भएर देखाउने, प्रमाणित गराएर देखाउने, म निर्दोष थिएँ तैपनि मलाई मुद्दा हालिस् भनेर। अन्यथा पदमा बसेर पदीय दुरुपयोग हुन सक्छ।
जुन उहाँले
त्यस कारणले सुशासन प्रशासन दुइटै भाँडिन सक्छ, दबाब र प्रभाव पर्न सक्छ। राजीनामा यस कारणले दिनुपर्छ, बाहिर बसेर फेस गर्नको लागि।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।